जय श्री हरि। विक्रम सम्वत 2082 साल सन् 2025 मा कर्कट राशि हुनुभएका महानुभावहरूका लागि यो समग्र वर्ष कस्तो रहेको छ, जसमा हजुरहरूका लागि शुभ अङ्क, अशुभ अङ्क, शुभ बार, शुभ महिना, शुभ रङ, शुभ दिशा के रहेको छ त्यसको सम्पूर्ण जानकारी गराउँदै हजुरको बानी, व्यक्तित्व, स्वभावका विषयमा पनि म प्रस्तुत गर्दै हजुरहरूका लागि यो विक्रम सम्वत 2082 साल सन् 2025 समग्र रूपमा हजुरको स्वास्थ्य, विद्याको क्षेत्र, व्यापार व्यवसायको क्षेत्र, आर्थिक धन अवस्था, त्यसैगरी आएर हजुरको पारिवारिक अवस्था, प्रेम सम्बन्ध, विवाह, सन्तान, यसैगरी आएर हजुरको जबको क्षेत्र, रोजगारको क्षेत्र, सम्पूर्ण हजुरको जीवनसँग प्रत्यक्ष सम्बन्धित विषयहरू हजुरका लागि कतिको शुभदायक छन् र केही कथम कदाचित हजुरको यो वर्ष अशुभता छ भने त्यो अशुभताको शान्तिको उपाय समेत हजुरहरूलाई बताउनेछु, जसले गर्दा हजुर प्रेरणा लिएर जीवनलाई अगाडि बढाउन सक्नुहुनेछ र अशुभ पक्षहरूलाई शान्ति गरेर सम्भावित दुर्घटनाबाट, क्षतिबाट हजुरले आफूलाई जोगाउन सक्नुहोस् भन्ने ध्येयले प्रतिवर्ष हामी हजुरहरू समक्ष वार्षिक राशिफल प्रस्तुत गर्ने गर्दछौँ। यस वर्ष पनि म धर्मराज अर्यालले कर्कट राशिको राशिफल लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई मैले बताएका सम्पूर्ण शुभ फलहरू प्राप्ति हुन् र अशुभ फलहरू भगवान राष्ट्रदेव पशुपतिनाथले रक्षा गर्नुहोस् भन्ने कामनाका साथमा नववर्ष विक्रम सम्वत 2082 सालको हजुरहरू समक्ष अनन्त अनन्त शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम कर्कट राशि हुनुभएका महानुभावहरूका लागि विक्रम सम्वत 2082 सालमा धेरै शुभ खबर छ। त्यो शुभ खबर के छ भने 2.5 वर्ष अगाडिबाट हजुरहरूका लागि शनि ग्रहले अढैया शनिको दशा चल्दै आइराखेको थियो भने अब यो वैशाख 5 गतेबाट हजुरहरूलाई अढैया शनिले छोड्दैछ। त्यस कारणले गर्दा यो सर्वप्रथम शुभ खबर सुन्नुहोस्। अब यस वर्ष हजुरका लागि र प्रायःजसो हुने गर्दछ यही अङ्क शुभ अङ्क रहेको छ। 2 अङ्क, 7 अङ्क र 9 अङ्क हजुरहरूका लागि शुभदायक हुनेछन् भने 4 अङ्क हजुरका लागि खासै शुभ हुँदैन। यी अङ्क हजुरले छनौट नगर्नु राम्रो हुन्छ, 4 अङ्क। यसैगरी शुभबार हजुरहरूका लागि सोमबार, मङ्गलबार र बिहिबार शुभदायक हुने गर्दछन्। विशेष गरेर सोमबार हजुरका लागि अत्यन्त राम्रो बार हुने गर्दछ र हजुरका लागि शुभ महिना यस वर्ष आर्थिक, सामाजिक हरेक दृष्टिकोणले वैशाख महिना, जेठ महिना, कार्तिक महिना र पुस महिना हजुरका लागि शुभदायक देखिन गएको छ भने हजुरहरूको यस वर्षको गोचरलाई हेर्दा, यो वर्षको वार्षिक कुण्डलीलाई हेर्दाखेरि पश्चिम दिशा र उत्तर दिशा हजुरका लागि शुभदायक देखिन गएका छन्। सेतो, निलो र हरियो रङ हजुरका लागि यस वर्ष शुभदायक हुन जानेछ। यो समग्रमा सामान्यतया यो हजुरको शुभाशुभ रह्यो। अब म हजुरहरूको विश्वासमा वृद्धि होस्, हजुरहरूलाई प्रेरणा मिलोस्, आफूलाई जान्ने मौका शास्त्र अनुसार पाउनुहोस् भन्ने ध्येयले म हजुरको समग्रमा संक्षिप्तमा बानी, व्यक्तित्व, स्वभाव कस्तो हुन्छ त कर्कट राशिको भन्दा नेपाल पञ्चाङ्ग निर्णायक समितिले, त्यसै गरी आएर हाम्रा ज्योतिष शास्त्रले जो गोचर फल हजुरका लागि बताएका छन् ती कर्कट राशिका सम्पूर्ण कुराहरूलाई आधार मानेर हामीले हजुरहरू समक्ष प्रस्तुत गरेका हौँ। कपोकल्पित मनोमानी हामीले कुनै पनि प्रस्तुत गरेका छैनौँ। प्रतिवर्ष हामीलाई जान्नुभएकै छ, हामी शास्त्रका कुरा गर्छौँ। हाम्रो जिज्ञासा च्यानलले शास्त्र विरुद्ध कुनै पनि कुरा आजसम्म गरेको छैन र विश्वास छ अब पनि गर्ने छैन। हजुरहरूका लागि कर्कट राशिका राशि स्वामी हुनुहुन्छ चन्द्रमा। चन्द्रमालाई अत्यन्त सुन्दरताको प्रतीकको रूपमा लिइन्छ। त्यसै कारणले गर्दा हजुर अझै आफ्नो व्यक्तिगत कुण्डलीमा चन्द्रमा पूर्णिमाको आसपासमा हजुरको जन्म भएको छ भने त्यस्तो अवस्थामा हजुर परिवारका अन्य सदस्यको तुलनामा अलिकति गोरो वर्णको, चहकिलो अनुहार, सुन्दर अनुहार, बानी व्यवहार पनि असाध्यै सुन्दर हुनुभएको भावनात्मक व्यक्तित्वको रूपमा कर्कट राशिलाई लिने गरिन्छ। हजुर धेरै धेरै गहिरेर सोच्ने हजुरको बानी हुन्छ। हजुर भावना प्रधान, इमोसनल बढी हुने त्यस किसिमको प्रवृत्ति, संवेदनशीलता, सानो सानो कुरामा पनि हजुरले ख्याल गर्नुहुन्छ। अरूले के भन्न खोजेका छन्, अरूले के गर्न खोजेका छन् त्यो कुरा हजुरले बुझ्ने त्यस किसिमको भावनात्मक र संवेदनशील व्यक्तित्व हजुर भइबक्सनुहुन्छ। यसैगरी हजुर परिवारका लागि, इष्ट मित्र बन्धुबान्धवका लागि असाध्यै प्रेमीजन हुनुहुन्छ। हजुरले आफ्नो परिवारको, आफ्नो इष्टमित्रको असाध्यै ख्याल गर्ने हजुरमा बानी हुने गर्दछ र चन्द्रमालाई अलिकति छिटो राशि परिवर्तन गर्ने ग्रहको रूपमा लिइन्छ। त्यसै कारणले गर्दा हजुरमा चन्द्रमाका भाँति हजुरमा पनि हैन चञ्चलता, त्यसै गरी नयाँ नयाँ कुरा जान्न खोज्ने, नयाँ नयाँ ठाउँमा जान्न खोज्ने, जलयात्रा रुचाउने अर्थात् पानी जहाज चढ्न, पानीमा पौड्न, पानीमा हिँड्न, यी कुराहरू असाध्यै रुचाउने र गुप्त रहन चाहने।
अर्थात् धेरै पब्लिक भएर हैन, धेरै चाहिँ भिडभाडमा गएर बस्न नचाहने, अलिकति एकान्त प्रेमी पनि हजुरमा त्यस किसिमको भावना पनि हुने गर्दछ भनेको छ। र हजुरको विचारधाराहरू बार बार परिवर्तन पनि भइरहेछन् हैन। आज यो कुरो हजुरलाई ठिक लागिरहेको थियो, यो कुरामा हजुरले भनिराख्नु भएको थियो भने हजुरको आफ्नो विद्या बुद्धिको प्रयोग गरेर फेरि त्यसलाई त्यो भावनालाई भोलि परिवर्तन पनि छिटै गर्न सक्ने त्यस किसिमको बानी पनि, मुड परिवर्तन भइराख्ने त्यस किसिमको पनि बानी हजुरमा हुने गर्दछ। र हजुरले धेरै कुरालाई गहिरिएर सोच्नुहुन्छ हैन, यसै हचुवाका भरमा बोल्नु हुँदैन। हजुर यसरी गहिरिएर सोच्ने व्यक्तित्वको रूपमा हजुर पर्ने गर्नुहुन्छ। त्यसै गरी आएर हजुरले सेता खानेकुराहरू हैन, सेतो र चाहिँ घिउ कलरका चिजहरू हजुरका लागि विशेष प्रियकर हुने गर्दछन्। हजुरले आफ्नो मातृभूमि, आफ्नो जन्मस्थान, देशलाई असाध्यै माया गर्ने, अन्य व्यक्तिको तुलनामा हजुर राष्ट्रप्रति विशेष झुकाव हुनुभएको व्यक्तित्व हुने गर्नुहुन्छ भनेर पनि बताएको छ। र गुलियो मिठो खालका चिजहरू विशेष रुचि हजुरलाई हुने गर्दछ भनेको छ। र हजुरहरू आफ्ना साथीभाइका लागि, इष्टमित्रका लागि मरिमेट्ने, अरूलाई गतिलो उपदेश दिने, सही मार्ग देखाउन सक्षम व्यक्तित्वको रूपमा पनि हजुरलाई लिने गरिन्छ। हजुर खोला नाला, प्रकृति, झरना आदि यस्ता चिजहरूमा रमाउन चाहने, ध्यान साधना, धार्मिक कुराहरूमा विशेष हजुरको रुचि अवश्यमेव हुने र चाहिँ हजुरले सत्य तथ्य तर्कयुक्त कुराहरू सुन्न रुचाउने त्यस किसिमको प्रवृत्ति हजुरमा हुने गर्दछ। मन्त्र साधना, गुप्त कुराहरू जान्न खोज्ने त्यस किसिमको प्रवृत्ति पनि कर्कट राशिका महानुभावहरूमा विशेष रूपमा पाइने गर्दछ। कर्कट राशिका महानुभावहरू अलिकति छिटो विचार परिवर्तन गर्ने, भविष्यलाई लिएर धेरै चिन्ता गर्ने र कहिलेकाहीँ झ्याप्प झ्याप्प हजुरमा रिस आउन सक्ने र निराशा, कहिलेकाहीँ धेरै निराश हुने हैन, होपलेस हुने त्यस किसिमको चाहिँ कमजोरी पनि छन्। ती कुराहरूलाई हजुरले करेक्सन गरेर नमागिकन कसैलाई पनि सजेसन नदिने त्यो बानीलाई हजुरले अझै विकास गर्नुभयो भने हजुरलाई राम्रो भन्न खोज्दा पनि नराम्रो बुझिदिने ती तत्त्वहरूबाट हजुर बच्न सक्नुहुनेछ। यस किसिमको धेरै सकारात्मकताले भरिएको हजुरको राशि रहेको छ। धेरै सकारात्मकताले भरिएको मिलनसार, इष्टमित्र, बन्धुबान्धवका लागि सदैव लागि परिरहने प्रेमीजन मिलनसार व्यक्तित्वको रूपमा कर्कट राशिलाई लिने गरिन्छ। अब विक्रम सम्वत 2082 साल सन् 2025 मा हजुरको समग्र वर्ष कस्तो रहेको छ भन्ने विषयमा कुरा गर्दा हजुरको यस वर्ष द्वितीय स्थानमा बाणी स्थानमा केतु ग्रह बसेको छ भने 12औं भावमा मिथुन राशिमा बृहस्पति अवस्थित हुनुहुन्छ र हजुरको राशिबाट नवौं भावमा वर्षभरि नै शनि ग्रह रहनुहुनेछ भने अष्टम भावमा राहु ग्रह रहनुहुनेछ। यो चार ग्रहको आधारमा हजुरको वर्षको समग्र फल हामीले तपाईलाई बताउन गइराखेका छौँ। यस वर्ष हजुरको स्वास्थ्य अवस्था कस्तो रहनेछ भन्दाखेरि सर्वप्रथम अढैया शनिको दशाले हजुरलाई वैशाख 5 गतिबाट छोड्दैछ। त्यो एउटा सुबल पक्ष हो, राम्रो पक्ष हो। अन्य वर्षको तुलनामा यो वर्ष हजुरका लागि केही सकारात्मक हुँदाहुँदै पनि केही बृहस्पति र केतुका कारणले गर्दा केही सानातिना समस्यामा हामी पर्न सकिएला। त्यस कारणले गर्दा दशौं दृष्टि शनिको रोग ऋण शत्रुको स्थानमा परेको छ। त्यस कारणले गर्दा पेट र कम्मर सम्बन्धी केही सामान्य समस्याहरू पनि आउन सक्छन् र द्वितीय स्थानमा बसेको केतुले आँखा सम्बन्धी पनि समस्या निम्ताउन सक्छ। विशेष हजुरले ख्याल गर्नुहोला र चाहिँ अलिकति टाढा जाँदै हुनुहुन्छ भने अलिकति अँध्यारो स्थानमा, विषालु चिजहरू पाइने स्थानमा, कुकुरहरू यस्ता चिजहरूबाट अलिकति हजुर बच्न पर्ने मैले देख्दछु। यो कुरालाई विशेष ख्याल गर्नु। तर पनि हजुरको वैशाख महिनाभरि बृहस्पति एकादश भावमा रहनुहुनेछ। त्यसले गर्दा हजुरको समग्र बुद्धि विवेक आदि कुराहरूमा वृद्धि गराउनेछ। केही चिन्ताबाट पर रहन सकिनेछ। यी राम्रा पक्षहरू वैशाख महिना समग्रमा हजुरका लागि स्वास्थ्यका दृष्टिकोणले राम्रो छ। तर पनि खानपान, रहनसहन आदि कुराहरूमा विशेष हजुरले ख्याल गर्नुपर्ने हुन्छ। आँखा, कम्मर, पेट आदि सम्बन्धी सामान्य समस्या आउन सक्छन्। विशेष ख्याल गरेर हजुर अगाडि बढ्नुपर्ने हुन्छ। अब यस वर्ष हजुरका लागि धन तथा आर्थिक क्षेत्र कस्तो रहेको छ त भन्दा वैशाख महिनामा असाध्यै हजुरका लागि राम्रो छ। जेठ महिनामा कहीँ लगानी गर्दै हुनुहुन्छ भने विशेष हजुरले ख्याल गर्नुपर्ने हुन्छ। सेयर कारोबार आदिबाट पनि वैशाख महिनामा हजुरका लागि विशेष लाभ हुन सक्नेछ। एकादश भावमा बृहस्पति वैशाख महिनाभरि रहनुहुनेछ। त्यसले गर्दा हजुरको आय आर्जन, विद्या बुद्धि विवेक आदि क्षेत्रमा विशेष वृद्धि भएर जाने त्यस किसिमको योग हजुरका लागि बनेको छ भने जेठ महिनाबाट विशेष रूपमा हजुरले सेयर कारोबार गर्दै हुनुहुन्छ विभिन्न क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने विशेष हजुरले ध्यान दिनुपर्ने हुन्छ। यो वर्षमा हजुरलाई अलिकति चोरी हुन सक्ने, आरोपहरू लाग्न सक्ने त्यस किसिमको वातावरण हुन सक्छ। त्यस कारणले धनको कारोबार गर्दा, धन राख्दाखेरि, लगानी गर्दाखेरि विशेष आफ्नो व्यक्तिगत कुण्डली राम्रोसँग हेराहेर हैन, सुझाव सल्लाह र विशेषज्ञको सहायता लिएर अगाडि बढ्नुपर्ने त्यस किसिमको अवस्था देखिएको छ। हजुरहरूलाई भय देखाउनका लागि, हजुरलाई डराउन दिनका लागि, हजुरलाई डिमोटिभेट गर्नका लागि हामीले यो जानकारी बताएका छैनौँ। ग्रहाधीनम जगत सर्वम भनेको छ हैन, ग्रहराज्यम प्रेक्षन्ति ग्रहराज्यम हरन्ति च भनेको छ। त्यस कारणले गर्दा ग्रहहरूको शान्ति गरेर अगाडि बढ्नुहोस्। म अन्तिममा शान्तिको उपाय बताउँछु। सामान्य आफै घरमा हजुरले सानो प्रयास बिहानको 10 मिनटको समय गर्नुभयो भने ठुला ठुला क्षतिबाट बच्न सक्नुहोस् भनेर हामीले यो जानकारी हजुरका लागि प्रस्तुत गरेका हौँ। त्यस कारणले गर्दा हजुर विशेष ख्याल गर्नुपर्ने घर परिवार इष्टमित्रमा विशेष खर्चका वातावरणहरू हुन सक्छन् हैन, विदेशको भूमिमा जानका लागि खर्चका वातावरणहरू त्यहाँनिर तय हुन सक्छन्। विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। यसै गरी आएर हजुरका लागि व्यापार क्षेत्र कस्तो रहेको छ त? व्यापारिक क्षेत्रमा कुरा गर्दाखेरि हजुरका लागि विदेशी भूमिबाट आयात गर्ने चिजहरूबाट विशेष लाभहरू प्राप्त गर्न सकिने त्यस किसिमको आइटीका क्षेत्रमा हैन, विभिन्न खाद्यान्नका क्षेत्रमा, हजुरले फेसनका क्षेत्रमा कहीँ लगानी गर्न चाहनुहुन्छ भने वैशाख महिनामा गरिहाल्नुहोला। असाध्यै राम्रो हजुरका लागि हुन सक्ने त्यहाँनिर सम्भावना बृहस्पतिले निर्माण गर्नुभएको छ। भोलिमा हजुरले विचार पुर्याउनुहोला। द्वितीय स्थानमा जेठ 16 गतेबाट केतु ग्रह गएर बस्नुहुनेछ। त्यसले गर्दाखेरि यो बोल्छु भन्दा अर्को अर्थ लाग्ने, बुझ्नेले अर्को बुझिदिने त्यस किसिमको वातावरण पनि हुन सक्छ। र चाहिँ अष्टम भावमा गएर राहु वर्षभरि जेठ 16 गतेबाट बस्नुहुनेछ। त्यसै गर्दा आकस्मिक हानि हुन सक्ने पनि त्यस किसिमको सम्भावना छ। त्यस कारण राहुको हजुरले केतुको शान्ति गरेर बृहस्पतिको विशेष शान्ति गरेर अगाडि बढ्नुहोला। ढिलो चाँडो हजुर भाग्यस्थानमा बसेको शनिले तपाईँले गरेको शुभ कर्मको फल यस वर्ष प्राप्त गर्न सक्नुहुनेछ हैन। अढाइया शनिले छोडेको छ। त्यस कारणले गर्दा धेरै सकारात्मक पक्षहरू हजुरका लागि व्यापारिक क्षेत्रमा नयाँ नयाँ अवसरहरू हैन प्राप्ति हुन सक्ने त्यस किसिमको योग पनि यस वर्ष बन्न गएको छ। रोग ऋण शत्रुमा केही कमी आउनेछ हैन, ऋण पनि घटाउन सकिने वातावरणहरू सिर्जना हुन सक्नेछन्। त्यस कारणले धेरै आत्तिनुपर्ने अवस्था छैन। केही सबल पक्षहरू हुँदाहुँदै पनि मध्यम खालको व्यापारिक अवस्था यस वर्ष हजुरहरूलाई प्राप्ति हुने देखिएको छ। विद्याको क्षेत्रमा, शिक्षाको क्षेत्रमा हैन, शिक्षक वर्ग हुनुहुन्छ, प्राध्यापकहरू हुनुहुन्छ भने कस्तो छ त भन्दाखेरि हजुरलाई वैशाख महिनामा विद्या, बुद्धि, विवेक आदि क्षेत्रहरूबाट विशेष सफलता प्राप्ति हुन सक्ने हैन, विभिन्न किसिमका चाहिँ नतिजा, राम्रा राम्रा नतिजाहरू प्राप्त गर्न सकिने। केही शैक्षिक क्षेत्रमा सुरुवात गर्न चाहनुहुन्छ, शिक्षा क्षेत्रमा हजुर चाहिँ विदेश जान चाहनुहुन्छ, पढ्नका लागि विदेश जान चाहनुहुन्छ भने वैशाख महिनामा कार्य एप्लाई गर्ने कामहरू गरिहाल्नुहोला हैन, राम्रो हुनेछ। तर जेठ महिना लागिसके पछाडि केही सावधानीहरू अपनाउनु पर्ने, विशेष परिश्रम गर्नुपर्ने, नसोचेका हानिहरू हासिल गर्नुपर्ने आदि पक्षहरू निर्माण हुन सक्छन् हैन। त्यसै गरी आएर हजुरलाई चाहिँ विभिन्न किसिमका चुनौतीहरू, सोचे जस्तो परीक्षामा लेख्न नसकिने, सोचे जस्तो बोल्न नसकिने, सोचे जस्तो आफ्नो पर्फर्मेन्स हैन, आफ्नो प्रतिभा प्रदर्शन गर्न नसकिने त्यस्ता किसिमका अवरोधहरू पारिवारिक, सामाजिक तथा आर्थिक रूपमा पनि विद्या क्षेत्रमा रहनुभएका व्यक्तिहरूलाई त्यस किसिमको चुनौतीहरू प्राप्त हुनेछन्। तपाईँको मानहानि गर्ने व्यक्तित्वहरू पनि तपाईँको कार्यक्षेत्रमा हुन सक्छन्। विशेष गरेर शिक्षा वर्गमा रहनु शिक्षकवर्गहरूलाई तपाईँको शिक्षाको, तपाईँको विद्याको, बुद्धिको, विवेकको उचित मूल्याङ्कन नहुन सक्ने, कार्यक्षेत्रमा सामान्य कुराहरूमा पनि झैझगडा तथा मनमुटावको वातावरणहरू हुन सक्ने अवस्था हुन सक्छ। विशेष ख्याल गरेर हजुरहरू अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा सामान्यतया मध्यम खालको समय छ। हजुरले राहु, केतुको र बृहस्पतिको विशेष शान्ति गरेर अगाडि बढ्दा राम्रो हुन्छ। अन्तिममा म बताउनेछु। यसै गरी आएर हजुरका लागि यस वर्ष विक्रम सम्वत 2082 सालमा वैदेशिक रोजगार, विदेशको धन कतिको योग परेको छ त भन्दा जब जब ग्रह बिग्रिन्छन् तब तब हामीलाई विदेश जाने सौभाग्य मिल्छ भन्ने पनि ज्योतिषशास्त्रले भन्छ।
र हजुरलाई वैशाख महिनामा बृहस्पति अनुकूल हुनुहुन्छ, त्यस कारणले गर्दा आय आर्जनका माध्यमहरू राम्रा हुनेछन् र त्यस पछाडि बृहस्पति हजुरको द्वादश भावमा गएर बस्नुहुनेछ। त्यस कारणले गर्दा कार्यमा अवरोध हुँदाहुँदै पनि विशेष कानुनी सल्लाह लिएर कानुनी मार्ग अपनाएर कहीँ पनि एजेन्टलाई पैसा बुझाउँदै हुनुहुन्छ, कहीँ एजेन्सीलाई दिँदै हुनुहुन्छ वा कन्सल्टेन्सीलाई दिँदै हुनुहुन्छ भने विशेष ख्याल गरेर पैसा बुझाउनु होला विदेशका लागि। र विदेशमा गइसकेपछि केही समयको सानो सङ्घर्षले पनि राम्रो सफलता र विद्या बुद्धि विवेकहरू प्राप्ति गर्न सक्ने के योग बनेको छ हैन। लगानी आफन्तमा लगानी हालिदिँदै हुनुहुन्छ भने विशेष ख्याल गर्नुहोला हैन। इष्टमित्रमा धन खर्च हुन सक्ने वातावरण पनि बनेको छ र यस वर्ष विदेशबाट धन प्राप्त गर्न सक्ने योगहरू पनि हजुरलाई बनेका छन्। अन्य वर्षको तुलनामा वैदेशिक कामहरू हजुरका लागि बन्ने त्यस किसिमको योग छ। द्वादश भावको बृहस्पतिले हजुरलाई मङ्गल गर्ने प्रयत्न गरेको छ, राम्रो छ। विदेशलाई हजुरले ट्राई गर्न सक्नुहुनेछ। यसै गरी आएर हजुरको जबको क्षेत्र, रोजगारको क्षेत्र, कार्यक्षेत्र कस्तो रहनेछ त यस वर्षभन्दा वैशाख महिनामा कार्यक्षेत्रमा पनि विशेष सफलता, राम्रो ठाउँमा सरुवा हुन सक्ने, मान पद प्रतिष्ठामा वृद्धि हुन सक्ने त्यस किसिमको योग बनेको छ। कार्यक्षेत्रबाट पनि विशेष सफलताहरू प्राप्ति हुने, ढिलो चाँडो भाग्यले पनि साथ दिने, समग्र वर्षमा शनि अनुकूल हुनुहुन्छ भाग्यस्थानमा बसेर, ढिलो भए पनि हजुरका लागि यस वर्ष भाग्यले साथ दिनेवाला छ। तथापि बोल्दाखेरि विचार पुर्याउनु होला हैन। आफ्नो बोलीमा आफूले भन्न खोजेको कुराले अर्थको अनर्थ लाग्न सक्छ हैन। त्यसै कारणले गर्दा आकस्मिक हानि हुन सक्छ, कार्यक्षेत्रमा केही सम्भावित लडाइँहरू पनि हुन सक्छन्, विशेष ख्याल गर्नुहोला। तर पनि हजुरका लागि यस वर्ष समग्र रूपमा अन्य वर्षको तुलनामा रोजगारको क्षेत्र राम्रो छ। अडैया शनिले छोडेको छ, त्यस कारणले गर्दा पनि मान प्रतिष्ठा, राम्रो ठाउँमा सरुवा आदि पक्षहरू हजुरका लागि हुन सक्ने पदोन्नतिको प्रबल योग यस वर्ष बन्न गएको छ। अझै व्यक्तिगत कुण्डलीमा राहु र केतु हजुरका लागि अनुकूल हुनुहुन्छ, बृहस्पति अनुकूल हुनुहुन्छ भने धेरै चिन्ता मान्नुपर्ने अवस्था छैन। समग्र पक्षहरूले है, अरूले पनि तपाईको व्यक्तिगत कुण्डलीमा राम्रो छ भने यो वर्ष पनि हजुरलाई अन्य वर्षका तुलनामा 2.5 वर्षमा धेरै दुःख पाउनुभयो होला, धेरै सोचे जस्तो फल नपाउनु होला, तर 2.5 वर्षको तुलनामा अब यो विक्रम सम्वत 2082 साल हजुरका लागि मङ्गलदायक हुनेवाला छ, धेरै चिन्ता नमान्नुहोला। यसै गरी आएर हजुरहरूका लागि प्रेम सम्बन्ध, पारिवारिक अवस्था आदि पक्षहरू कस्ता रहेका छन् भन्दाखेरि पञ्चम दृष्टि बृहस्पतिको मातृस्थानमा हैन, घर गाडी मकान आदिका स्थानमा परेको छ चतुर्थ स्थानमा। त्यस कारणले गर्दा घर गाडी आदि जोड्न सकिने वातावरणहरू पनि वैशाख महिनामा विशेष रूपमा जोडिएका छन्। नयाँ माल सामानहरू प्राप्त गर्न सकिने, सम्मानहरू प्राप्त गर्न सकिने हैन, पारिवारिक धार्मिक वातावरणहरू सिर्जना हुने, विवाहका योगहरू पनि हजुरका लागि यस वर्ष बनेका छन्। वैशाख महिनामा विवाहका योगहरू बनाउनु हजुरका लागि राम्रो हुन जानेछ। धर्म कर्ममा आदिमा खर्चमा पनि वृद्धि हुनेछ हैन। धर्म कर्म आदि हैन, ज्ञान बुद्धि विवेकका क्षेत्रमा विशेष खर्चको योग यस वर्ष बनेको छ। नियन्त्रण पनि गर्नुहोला। केही खर्च गर्दा, धर्म कर्ममा खर्च गर्दा अवश्यमेव हामीलाई सत्फलको प्राप्ति हुन्छ हैन। आफ्नो दक्ष गक्ष अनुसार गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। र यसै गरी आएर हजुरका लागि माङ्गलिक कार्यहरूमा, व्रतबन्ध, विवाह आदि सकारात्मक कार्यहरूमा सहभागी हुन पाइने त्यस किसिमको वातावरण भएको छ। र हजुरलाई यस वर्ष प्रेम सम्बन्ध, पारिवारिक अवस्थाका कुरा गर्दाखेरि यस वर्ष हजुरहरूका लागि छुटिएका प्रेमीहरू हुनुहुन्छ भने यस वर्ष अलिकति नजिकिने वातावरणहरू हुनेछन् र प्रेमले पनि विशेष सफलता प्राप्ति गर्न सक्ने वातावरण हुँदाहुँदै पनि अष्टम भावमा गएर राहु बस्नुभएको छ। आकस्मिक हजुरको मुड परिवर्तन हुन सक्छ हैन, आकस्मिक शङ्काहरू, शङ्का उपशङ्का मनमा जाग्न सक्छन्। त्यस कारणले गर्दा आफूलाई नियन्त्रण गर्नुहोला। बोल्दा हजुरले विचार पुऱ्याएर हैन, प्रेमीलाई पनि अलिकति जे मनला ठ्याक्कै भनी नहाल्नुहोला हैन, उहाँलाई पनि अलिकति बुझेर किन यस्तो भएको होला भनेर बोल्नुपर्ने कुरा तत्काल नबोलेर अलिकति पछाडि बोलेर हजुर अगाडि बढ्नुभयो भने यस वर्ष हजुरलाई प्रेममा पनि विशेष सफलता, घर परिवारमा पनि, सन्तान पक्षहरूबाट पनि विशेष सुखद पक्ष हुँदाहुँदा पनि हजुरका लागि सन्तान पक्षहरूबाट केही हैन स्वास्थ्यमा समस्या आउन सक्ने बच्चाहरूको पनि हुन सक्छ। विशेष उनीहरूको खानपान लालन पालनमा विशेष ख्याल गर्नुहोला। र सकारात्मक पक्षहरू धेरै छन्। र यसै गरी आएर पति पत्नीमा पनि आपसी मेलमिलाप वृद्धि भएर जाने त्यस किसिमको योग पनि यस वर्ष बनेको छ। विशेष लाभ सेयर कारोबार आदिबाट कस्तो छ त भन्दाखेरि वैशाख महिनामा हजुरका लागि राम्रो देखिएको छ र चाहिँ हजुरका लागि कार्तिक महिना, पुस महिनामा पनि विशेष आर्थिक लाभहरू, चिट्ठाहरू भर्न चाहनुहुन्छ, केही कुराहरू सुरुवात गर्न चाहनुहुन्छ भने वैशाख पुस हैन कार्तिक र जेठको चाहिँ 16 गतेभन्दा अगाडिका समयहरू हजुरका लागि विशेष लाभदायक हुने देखिएको छ। अगाडि बढ्न सक्नुहुनेछ। पश्चिमका दिशाहरूमा गएर केही गर्नुहोस्, उत्तरका दिशातर्फ फर्केर केही कामहरू गर्नुहोस्। त्यसले गर्दा विशेष सफलता हजुरलाई यस वर्ष प्राप्ति हुन सक्ने त्यस किसिमको योग बनेको छ। समग्र वर्षमा हजुरलाई मध्यम खालको अवस्था प्राप्त भएको छ। यसरी समग्रमा कर्कट राशिका महानुभावहरूका लागि विक्रम सम्वत 2082 साल सन् 2025 मध्यम खालको समय देखिन गएको छ हैन। समग्र पक्षहरूबाट सकारात्मकता छ। अढाइया शनिले हजुरलाई छोडेको छ, त्यस कारणले गर्दा धेरै राम्रा कार्यहरूको थालनी हुने, मनमा एक किसिमको उत्साह उमङ्ग वृद्धि भएर जाने त्यस किसिमको योग हुँदाहुँदै पनि केही असबल पक्षहरू पनि यहाँनिर बृहस्पतिले राहु र केतुले निर्माण गरेका छन्। त्यस कारणले गर्दा शान्तिका उपायहरू म बताउँछु। राहु केतु र बृहस्पतिको हजुरले शान्ति गर्नुपर्ने हुन्छ। के गर्नुपर्छ भने शनिबारको दिनमा विशेष शुद्धि राख्नु, बिहिबारका दिनमा विशेष शुद्धि राख्नु, यसले हजुरलाई राम्रो हुनेछ। जेठ महिनाबाट विशेष रूपमा हजुरले बिहिबारका दिनमा शनिबारका दिनमा विशेष शुद्धि राख्नुपर्ने हुन्छ। त्यसका लागि हजुरहरूले राहु ग्रहको र शनि ग्रहको बृहस्पतिको शान्ति होस् भनेर शिवजीको रुद्राभिषेक गराउन सक्नुहुन्छ। एउटा घरमा सानो एकजना ब्राह्मण राखेर रुद्री गराउन सक्नुहुन्छ। मन्दिरमा गएर पनि नाम गोत्र बोलेर आफ्नो नाममा अभिषेकहरू गराउन सक्नुहुन्छ। यसले हजुरलाई असाध्यै राम्रो हुन्छ। र चाहिँ राहु र केतुको प्रसन्नताका लागि राहु र केतुको दान हजुरले शनिबारको दिनमा गरिदिन सक्नुहुनेछ। मांस, कालो कपडा, गहत हैन, त्यसै गरी आएर तेल, नुन, फलाम यी चिजहरू हजुरले चाहिँ बनाएर गुरुको सहायता लिएर गुरुको हातमा नाम र गोत्र बोलेर हजुरले दान गरिदिनुहोस्। यसले पनि हजुरलाई धेरै राम्रो हुने गर्दछ। यसै गरी आएर हजुरले बिहिबारका दिनमा केरा नखानुहोस् र नुहाउँदाका दिनमा, शुद्ध पवित्र हुँदाका दिनमा, विशेष गरेर शनिबारका दिनमा, मङ्गलबारका दिनमा हजुरहरूले हनुमान चालिसा श्रवण गर्नुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्। र राहु र केतुको शान्तिका लागि काठमाडौँमा हुनुहुन्छ, पाल्पामा हुनुहुन्छ र विभिन्न स्थानहरूमा भैरवनाथको दर्शन गर्नु, बलि चढाउने होइन है, दर्शन गर्नु, शुभ भावले दर्शन गर्नुहोस्। यसले पनि राहु केतु शान्ति हुन्छन् भनेको छ। भैरवनाथको दर्शनले। भगवती दुर्गाको नवरात्रका दिनमा एक दिन भए पनि व्रत बस्नुहोस्, त्यसले पनि हजुरलाई अझै राम्रो भएर जाने त्यस किसिमको योग छ। गुरु, ब्राह्मण, सज्जन, विद्वानहरूको यथोचित उहाँहरूको सम्मान गर्नुहोस् हैन। विद्वानहरूको, सज्जनहरूको निन्दा गर्ने काम पछाडि पनि नगर्नुहोस्। हजुरमा त्यो बानी हुँदैन, तथापि कहिलेकाहीँ मति बिग्रेर आउन सक्छ। विद्वानजनहरूको, मान्यजनहरूको सम्मान गर्नाले बृहस्पति खुसी हुनुहुन्छ भनेको छ। यस्ता कर्महरू हजुरले यो वर्षभरि नै गर्नु। भगवान नारायणको विशेष रूपमा एकादशीहरूका दिनमा पूजा आराधना दर्शन गर्ने प्रयत्न गर्नुहोस्, बृहस्पति प्रसन्न हुनुहुन्छ। यी उपाय गरेर अगाडि बढ्न सक्नुहुनेछ। म भगवान राष्ट्रदेव पशुपतिनाथसँग कामना गर्न चाहन्छु, मैले बताएका सम्पूर्ण शुभ फलहरू हजुरलाई प्राप्त हुन् र अशुभ फलहरू भगवान नारायण र पशुपतिनाथ भगवानले हजुरको हरण गरिदिनुहोस् र सुखै सुख प्रदान गर्नुहोस्। विशेष ज्योतिषीय परामर्श मेरा मित्र काठमाडौँ पशुपतिनाथ क्षेत्रमा श्रीधर गैरीजी हुनुहुन्छ, उहाँ ज्योतिषाचार्य हुनुहुन्छ। उहाँसँग प्रत्यक्ष रूपमा भेटेर वा सम्पर्कमा हैन फोन गरेर हजुरहरूले ज्योतिषीय सेवा लिन सक्नुहुनेछ, परामर्श लिन सक्नुहुनेछ। म कार्यव्यस्तताका कारणले, विविध कारणले गर्दा प्रत्यक्ष रूपमा हजुरहरूलाई ज्योतिषीय सेवा दिन नसकेकोमा क्षमा प्रार्थी छु। हजुरहरूले मसँग ज्योतिषीय सेवा लिन सक्नुहुने छैन, म त्यसका लागि पुनश्च क्षमा माग्दै उहाँसँग हजुरले चाहेमा, हजुरको इच्छा भएमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै भोलि हामी सिंह राशिको विशेष राशिफल लिएर उपस्थित हुनेछौँ भन्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण। सर्वे भवन्तु सुखिनः।